चाहिँ त्यो आमा समूह थियो या चाहिँ नि महिला समूह के थियो भन्ने कुरा र भूमिहीनहरूलाई चाहिँ नि हामीले धनी पूर्जा वितरण गर्ने। अब दीर्घकालीन चाहिँ नि योजनाका लागि चाहिँ अब हामीले कोशीबाट पानी ल्याउने पहल गरिरहेका छौँ।
यतिखेर मसँग कुराकानी गर्नको लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ राईजी हुनुहुन्छ। मेयर साहब नमस्ते। भर्खरै मात्र तपाईँले लागु पदार्थ दुर्व्यसन विरुद्धको कार्यक्रम जुन अभियान सम्पन्न गर्नुभएको छ होइन, हरेक कार्यक्रमको अस्तित्व चाहिँ त्यसले पार्ने सकारात्मक प्रभावमा भर पर्छ। त्यो हिसाबले तपाईँले यो ठाउँमा चाहिँ यो कार्यक्रम गरिसके पछाडि दुर्व्यसनका भनौँ न व्यवहार अलिकति कम भएको, पुनर्स्थापन केन्द्रमा सुधार गृह मान्छेहरू अलिकति कम भएको, अथवा उनका बुवा मम्मीले चाहिँ तपाईँलाई केही सुझाव सल्लाहहरू दिएको, राम्रो प्रभाव परेको केही मेसेजहरू आएको छ कि छैन आजसम्म?
त्यसमा पब्लिकले मसँग यही बारेमा चाहिँ नि होइन रियाक्सन गरेको चाहिँ अत्यन्त थोरै छ।
हजुर हजुर हजुर
तर मैले समग्र रूपमा देखेको प्रभाव चाहिँ कस्तो छ भने पहिला हप्तामा 2 जना 3 जना जस्तो मान्छे लागु औषध ओसार पसार प्रयोगकर्ताहरू पक्रिए भन्ने खबर मैले सुन्थेँ।
हजुर हजुर हजुर
अहिले चाहिँ निकै भयो त्यो नसुनेको।
हजुर ए
कहिले कहिले होइन तपाईँको चाहिँ नि एउटा यस्तो होइन छिटपुट मात्रै हुन्छ, तर पहिला चाहिँ निकै धेरै पक्राउ पर्थ्यो। त्यसले गर्दाखेरि मैले बुझिरहेको छु अब यो हाम्रो अभियान भनेको चाहिँ सामाजिक शिक्षाको अभियान हो, चेतनाको अभियान भनेको चाहिँ यसको रिजल्ट भन्ने ठोस होइन यही हो भनेर ठोस देखाउन सकिँदैन।
हजुर हजुर
यसलाई चाहिँ अनुभूत गर्ने हो है, यसलाई चाहिँ यो चाहिँ अदृश्य परिवर्तन भनेको चाहिँ अनुभूत गर्ने हो र मैले पर्सनल्ली चाहिँ त्यो फिल गरिराखेको छु र मलाई जहाँसम्म लाग्छ यसको राम्रै रिजल्ट आइराखेको छ।
हो ए भनेपछि यसलाई अन्त्य जस्तो गरेर सकभर सुधार गृहमा मान्छे नै पुग्न नपर्ने अवस्था गरेर त्योसम्म अभियान चल्छ कि निरन्तर चलिरहेको छ कहिले?
यो त चलि नै रहन्छ। अब सुधार गृहतिर पनि म अवलोकन गर्न जान्छु र त्यहाँ के कस्ता व्यक्तिहरूको समस्याहरू के कस्ता त्यो कुरा पनि मैले अध्ययन गर्नु छ र यो विषयमा चाहिँ अब हामीले निरन्तरै अभियान चाहिँ चलाइराख्नुपर्छ।
हजुर हजुर
यो एक दिनको कारणले एक दिनको यसो गरेर हुँदैन, यो प्यारलली गइ नै राख्नुपर्छ।
हो,
जबसम्म त्यो समस्या रहिरहन्छ तबसम्म अभियान पनि रहिरहनुपर्छ। साइड बाई साइड यो चाहिँ अगाडि बढी नै रहन्छ र यसले धेरै कुराहरू परिवर्तन चाहिँ ल्याएको छ,
त्यसै अनुसार हरेक शुक्रबार भइराखेको छ होइन?
भइराखेको छ।
हुन्छ मेरो साहब, अब अलिकति विकास निर्माण र तपाईँको प्रतिबद्धताबाटै सुरु गरौँ। धरानेवासीलाई निर्वाचन हुँदै गर्दा र नहुँदा पनि जसरी पानी खुवाउने सपना पुरा गर्छु, हाहाकारको समस्या पुरा गर्छु भनिरहँदा हुन त तपाईँको सामाजिक सञ्जालबाट धेरै स्ट्याटसबाट थाहा पाइसकेका छौँ हामीले। त्यो अभियान चाहिँ कहाँ पुग्यो? ट्याङ्की निर्माणदेखि लिएर अरू धारा धारामा पानी खुवाउने अभियान कहाँसम्म पुग्यो आजको दिनसम्म?
अब यस्तो छ, अल्पकालीन र दीर्घकालीन दुईटा योजना हुन्छन् मेरा।
हजुर
अल्पकालीन योजना मैले अब यो सालको लागि सिद्ध्याएँ।
हजुर
अब अहिले खोलामा पानी छैन, खोलामा पाइप जोड्ने कुरो भएन होइन।
हजुर हजुर हजुर
अब दीर्घकालीन चाहिँ नि योजनाका लागि चाहिँ अब हामीले कोशीबाट पानी ल्याउने पहल गरिरहेका छौँ र त्यसका लागि विभिन्न चरणका अध्ययनहरू भइसकेका छन् र अब मैले केही फर्मालिटिज पुरा गर्नु छ र त्यस पछाडि हाम्रो चाहिँ नि स्केच पुरै भइसकेपछि चाहिँ योजना अगाडि बढ्छ र त्यो चाहिँ भयो चाहिँ नि हाम्रो के अरे दीर्घकालीन कुरा होइन।
हजुर हजुर हो हो
अल्पकालीन यो व्यवस्थापनका कुराहरू त हामीले गरि नै रहन्छौँ। अब जस्तै अब यतातिर पनि पानीको दुःख छ, यो पानीको दुःखलाई टार्नका लागि पनि हामीले अल्पकालीन कोसिस त अब यतैतिर पनि गर्छौँ र त्यसरी गइराखेको छ पानीको कुराहरू।
हजुर। तपाईँले भने जस्तै त्यसो भए यो निशाने खोला, सर्दु खोलाबाट अहिले पानी ल्याउने काम जुन भइरहेछ, कोशी नदीबाटै पानी ल्यायो भने चाहिँ त्यसको दीर्घकालीन समाधान हुन्छ धरानवासीलाई होइन?
दीर्घकालीन समाधान कोशीको पानी नल्याइकन हुँदैन।
त्यसको लागि बजेट मागको विषयमा के कस्तो तयारी भइराखेको छ?
बजेट त सरकारले दिन्छ होइन, सरकारले बजेट दिन्छ, केन्द्र सरकारले लगानी लाउनुपर्छ।
हजुर हजुर हजुर। अब अहिले चाहिँ डोजर पनि एक ढङ्गले त्यो सामाजिक सञ्जालमा आएको छ र केही कामहरू पनि सुरु गर्नुभएको छ। हामीले पनि त्यो रिपोर्टिङ गऱ्यौँ, फोहोर मैला व्यवस्थापन डम्पिङ साइटलाई व्यवस्थित गर्ने काम अगाडि बढाएको छ। अरू के के काम हुँदैछ यो डोजर, ब्याको लोडर, रोलरबाट चाहिँ के काम हुँदैछ?
अब सडकहरू अहिले युद्ध स्तरमा मर्मत सम्भारहरू हुँदैछन् है, नयाँ सडकहरू बनाउने काम पनि अब हाम्रो सुरु हुन्छ र के अरे प्रदेश र सङ्घबाट चाहिँ सशर्त अनुदान अन्तर्गत बनिने सडकहरू अब सुरु हाम्रो चाहिँ नि त्यो भइ नै चाहिँ नि हाल्छ।
हजुर हजुर
त्यसका लागि मैले ताकेता गरिराखेको छु। म चाहिँ अन्तिम समयमा मात्रै गर्ने भन्ने खालको मान्छे होइन होइन, म चाहिँ पुरै तपाईँको चाहिँ नि यो उसमा लागिरहेको छु र यो अहिले हामी सडक निर्माण मर्मत सम्भारमा अहिले हामी यतिखेर चाहिँ अलिक धेरै केन्द्रित छौँ।
हजुर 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 हजुर
अब त्यस पछाडि अब विद्यालयका कुराहरू छन् होइन,
हजुर।
अस्पतालका कुराहरू छन्, अब विभिन्न छन् यो चाहिँ शान्ति सुरक्षाकादेखि लिएर सुशासन सम्बन्धी होइन, सफ्टवेयरका पाटा पनि धेरै छन् र हार्डवेयरका पाटाहरू पनि तिनै छन्।
हजुर।
अब फ्याक्ट्री स्याक्ट्री पनि हामी खोल्दैछौँ है, यावत कुराहरू छन् र थुप्रै कामहरू छन् जुन हामी गर्दैछौँ। अब वान बाई
अब अलिकति यसमा जोडिहालेँ, डोजर भन्ने साथै काठमाडौँमा चाहिँ सुकुम्बासी बस्ती हटाए जस्तै बालेनको डोजर भन्ने प्रसङ्ग आइराख्दाखेरि यता पनि धरान पनि सुकुम्बासी बस्ती हटाउने हो कि अव्यवस्थित घरटहराहरू हटाउने हो कि भन्ने हिसाबको आशंका संशय पैदा भएको थियो। त्यतातिर चाहिँ अगाडि बढ्छ कि बढ्दैन उपमहानगर?
अब यस्तो छ, म चाहिँ कस्तो छु भन्दाखेरि पहिला बसिसकेको घर भत्काउनुपर्छ भन्ने लाग्दैन मलाई, तर नयाँ टहरा चाहिँ म बन्न दिन्न।
हजुर।
कहीँ कतै बन्यो भने त्यसलाई चाहिँ भत्काउने मैले आदेश दिएर धेरै ठाउँमा भत्किएको पनि छ होइन।
ए हजुर।
अब जति पहिलाकोले रोकेनन् होइन, अब बसिसकेपछि अब त्यो मान्छे कता जाने भन्ने पनि हुन्छ, तर नयाँ टहरा चाहिँ मैले सकभर होइन अब बन्न दिन्न भन्ने नै छ। र त्यही हो। अब तर सुकुम्बासी बस्ती सबै भत्काउनुपर्छ भन्ने चाहिँ छैन, किनभने सबै मान्छेको बाँच्न पाउने बस्न पाउने अधिकार हुन्छ, आवास सम्बन्धी मौलिक हकका कुराहरू छन् होइन त्यो। तर त्यसो भन्दैमा अब सरकारी जग्गालाई अतिक्रमण गरेर जग्गा बेचबिखनका जुन गतिविधिहरू भइरहेको छ त्यसलाई चाहिँ रोक लगाइन्छ पूर्णतः। धरानमा पहिला जस्तो छैन धरान होइन, अब पहिला जस्तो छैन।
हो हो।
कुन अर्थमा छैन भन्दाखेरि अब सरकार सरकार जस्तो छ है, सरकार सरकार जस्तो छ र म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई कुनै दबाब पनि छैन क्या।
हजुर। भन्नाले सुकुम्बासी बस्तीलाई अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्नको लागि उपमहानगरले केही प्रक्रियाहरू अगाडि बढाएको छ, लगत सङ्कलन लगायत केही कुराहरू भइराखेको छ कि?
अब त्यसमा त त्यही हो, अब त्यसमा त अब त्यही हो, लगत सङ्कलन गरेर हामीले चाहिँ नि अब आयोगलाई बुझाउने काम हाम्रो हो होइन।
हजुर।
लगत सङ्कलन भइसकेको छ, त्यसलाई चाहिँ नि अब हामीले चाहिँ नि सिस्टममा लगाएर तपाईँको एप्लाई गर्ने हो र भूमिहीनहरूलाई चाहिँ नि हामीले धनी पूर्जा वितरण गर्ने र चाहिँ नि अव्यवस्थित बसोबासीहरू जुन छन्, सबै मान्छे भूमिहीन छैनन्, कहीँ कतै ताप्लेजुङमा तेह्रथुममा होइन धनी पूर्जा जग्गा भएका मान्छेहरू छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ अव्यवस्थित बसोबासी भन्छन्।
हजुर। हो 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 हो। हजुर हजुर।
ती बसोबासीहरूलाई चाहिँ अब त्यो सरकारी तपाईँको चाहिँ रेट अनुसारको जग्गा होइन उनीहरूले चाहिँ त्यो तिरेर जग्गा किनेर धनी पूर्जा दिने भन्ने प्रावधान पनि छ।
ए ए हजुर।
जे होस् करको दायरामा ल्याउने हाम्रो भरमग्दुर कोसिस रहन्छ, तर यो सबै कुरा चाहिँ अब स्थानीय तहको मातहतमा रहँदैन। मेरो हातमा रहने भए त म त अस्ति सकिदिन्थेँ, त्यस्तो हो फेरि है।
तर काठमाडौँमा भएपछि यहाँ पनि धरानमा पनि केही सुकुम्बासीहरूले चाहिँ विभिन्न सङ्गठनहरूले चाहिँ विरोध प्रदर्शन गर्नुभएको थियो।
काम त म त राख्दै राख्दैन, काम त म त राख्दै राख्दैन।
धरानका मेयरले नि यो कदम चाल्यो भने हामी पछि हट्दैनौँ, हाम्रो बसोबास हटाउन पाइँदैन भन्नुभएको थियो कि?
ए अब त्यो यस्तो छ, पछि हट्ने नहट्ने भन्ने कुराहरू अब त्यो के अरे म भन्न चाहन्न।
हजुर हजुर।
तर के छ भन्दाखेरि अब म कसैको घर भत्काउँछु भनेर चुनाव लडेर आएको होइन है, सबैको बाँच्न पाउने अधिकार छ।
हो
तर त्यसो भन्दैमा फेरि नयाँ टहरा नयाँ बस्ती बसेको चाहिँ म ठुलो ठुलो हेरी चाहिँ रहँदिनँ होइन, त्यो छ।
हो हो
र कहीँ कतै अब बाटाको साइजहरूको कुराहरू भए त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्छु म चाहिँ। र त्यो अर्थमा चाहिँ अब सरकारले आफ्नो उस गर्छ।
हो
र मैले तपाईँलाई अघि भने म स्वतन्त्र भएको कारणले मलाई कसैको कुरा सुन्नु छैन।
हो।
एउटा कुरा के बुझ्नु भने हर्क साम्पाङको कोही सुन्नु न, हर्क साम्पाङको कोही सल्लाहकार छैन, अचम्म लाग्छ होला है, छ
काम गर्न सहज कि असहज मेयर साहब, स्वतन्त्र उम्मेदवारले जितेको? हो त, पिए पनि देखाएको छैन हामीले, खासै देखिँदैन नि त।
तर त्यस्तो मैले उ गरेर हिँड्दिनँ होइन।
सबै श्रमदान भएको र सबै त्यो सार्वजनिक रूपमा
हो, त्यसले गर्दाखेरि अब मलाई कसै कसैले चाहिँ नि उ गर्छन् भन्ने कुरा छैन।
स्वयंसेवक जस्तो देखिन्छ क्या धेरै। हजुर।
र त्यसरी चाहिँ अब हामी गइरहेका छौँ, हामी स्ट्रङली चलिरहेका छौँ। नगरपालिकाको स्टेटस पहिलाभन्दा राम्रो छ।
है, जस्तो अब हामी अलिकति भन्नाले कार्यक्रमको उत्तरार्धमा पनि आइसकेका छौँ, अब समयको पनि पाबन्दी छ होइन, तपाईँलाई पनि त्यो छ।
हो, अलिक छोटो गर।
म अन्त्यतिर थोरै क्वेसन सोध्न चाहेँ। जस्तो अहिले उषा राईको घटना होइन, धरानतिरको घटना चाहिँ एउटा जल्दो बल्दो विषय बनाएको छ।
हो हो
तपाईँले पनि सामाजिक सञ्जाल मार्फत त्यो कुराहरू लेखिरहनु भएको छ।
हो हो
अब त्यत्रो आमा समूहबाट कुटिएको, महिला समूहहरू कुटिएको भन्ने छ।
हो हो हो
तपाईँले प्रहरी कार्यालयमा चाहिँ छिटो पक्राउ गर्न निर्देशन पनि दिनुभयो भन्ने थियो, तर आजसम्म पनि एकजनाभन्दा पक्राउ परेको अवस्था छैन।
हो हो। अब यस्तो
यत्रो 20-25 जनाको महिला समूहहरू कहाँ गयो होला? नेपाल प्रहरी किन यति लाचार बनेको, पक्राउ गर्न किन नसकेको?
छ, अब के अरे घटना बाहिर आइसकेपछि अब म अभियन्ता रहिनँ, नगर प्रमुख रहेँ।
हजुर। हो हो।
मेरो स्तरबाट चाहिँ नि मैले गर्नुपर्ने पहलहरू मैले गरिरहेको हुन्छु। प्रहरीलाई मैले जहिले पनि जघन्य अपराधहरू यदि हुन्छन्, त्यस्तो चाहिँ सनसनीपूर्ण घटनाहरू घट्छन् भने चाहिँ मलाई चाहिँ नि तपाईँको खबर गर्नेदेखि लिएर सत्य तथ्य के हो छानबिन गरेर रिपोर्ट दिनेसम्मको होइन मैले चाहिँ नि भनिराखेको, दबाब दिइराखेको हुन्छु।
हजुर
मैले एसपी र डिएसपी दुवैलाई होइन, जिल्लाको एसपी र डिएसपी दुवैलाई त्यो के हो पक्राउ गरेर चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुरा होइन मैले चाहिँ उहाँहरूलाई भनेको छु।
हजुर।
उहाँहरूले अब एकजना व्यक्तिलाई चाहिँ पक्राउ गरेको छ जुन चाहिँ मुख्य के अरे आरोपित अथवा मुख्य चाहिँ नि मुख्य अब मुख्य दोषी भनौँ न अब होइन, अब के हो त्यो चाहिँ अनुसन्धानले बताउँछ।
हो हो, भन्नाले त्यहाँ समूहमा लिएर जाने मान्छे भनौँ। हो हो।
अब त्यसलाई चाहिँ अब गिरफ्तार गरिसकेका छन् भने अरू साथीहरूको पनि खोजी कार्य भइरहेको छ भन्ने चाहिँ अहिले भर्खर मात्रै पनि अब इलाका प्रहरी कार्यालयको डिएसपी बुद्ध श्रेष्ठजीले चाहिँ मलाई जानकारी दिनुभएको छ फोन मार्फत।
हजुर। ए अँ
र धरानमा शान्ति सुरक्षा चाहिँ नि अमन चैन कायम गर्नका लागि हामी सबैजना होइन, राजनैतिक बडी भयो, जनप्रतिनिधिहरू हामी भयौँ र सुरक्षा निकाय, नागरिक समाज सबैजना चाहिँ नि हामी अलर्ट छौँ। तर त्यसो हुँदा हुँदै पनि तपाईँको चाहिँ नि अब घटना घटि नै हाल्छ हेर्नुहोस् होइन, विभिन्न कारणवश घट्छ, नियतवश घट्छ, कहिले भुलवश घट्छ, कहिले के के हुन्छ होइन, उशृङ्खलताको चाहिँ नि पराकाष्ठको कारणले पनि घटनाहरू घटिराखेको हुन्छ।
हो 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 हो।
त ती कुरामा म संवेदनशील छु। त्यही त भन्दैछु त मैले धरान को बारेमा यो सेरोफेरो सबै यो धरान मेरो क्षेत्राधिकारभित्रको होइन, रुख बिरुवादेखि लिएर होइन किरा फट्याङ्ग्राको होइन बाँदरहरूको पनि सुरक्षा गर्नुपर्छ भनेर मैले फलफुल रोप्ने मान्छे हो क्या म चाहिँ।
हो हो हो
यसपालि यो उसमा हामीले 6 लाख बिरुवामा चाहिँ नि 2 लाख जति फलफुलको रोपेका छौँ।
हो।
त्यो किन रोपेको भन्दाखेरि बाँदर पनि बाँच्न पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
यही घटना अलिकति हजुर।
त्यसले गर्दा एकछिन एकछिन त्यसले गर्दाखेरि अब कोही हाम्रो चाहिँ नि धरानको नागरिक चाहिँ अन्यायमा परिरहेको छ, निर्घात रूपमा चाहिँ अनाहकमा कुटिएको छ भनेदेखि चाहिँ मैले चुप लागेर होइन ए भएछ भनेर चाहिँ नि त्यसरी बस्न म मिल्दैन, अनुमति छैन मलाई होइन। म सम्बन्धित निकायलाई झकझकाइराखेकै हुन्छु, तर त्यो देखाउन म सक्दैन किनभने म अभियन्ता रहेन नि त होइन, मेरो तर्फबाट त्यो भइरहेको।
हजुर। जस्तो यो घटनालाई निहाल्दै गर्दा तपाईँले पनि सामाजिक सञ्जाल मार्फत भिडियोहरूमा हेर्नुभयो होला, त्यो कुटेको दृश्य असाध्यै दुःख लाग्दो थियो होइन। तपाईँले चाहिँ कसरी लिनुभयो त्यो हेरिसके पछाडि त्यो कस्तो खालको घटना सम्झिनुभयो तपाईँ?
त्यो त त्यही त अमानवीय घटनाहरू अब घट्छन् होइन,
हजुर।
नघट्नुपर्ने घटनाहरू घट्छन्। त्यो के अरे त्यो घटना देखेर राम्रो लाग्ने, राम्रो अनुभव के अरे अनुभूति हुने भन्ने त कुरै भएन नि। त्यो त दुःख लाग्दो घटना छ, दुःख लाग्दो छ,
हो, एक ढङ्गले धरान चाहिँ बिस्तारै एउटा समृद्धिको बाटोतर्फ तपाईँले भन्नाले कल कारखाना पनि सुरुवात गरिसक्नु भएको छ, साबुन फ्याक्ट्रीको स्वच्छ सफा धरान राख्नको लागि दिनरात खटिरहनु भएको छ, धरानवासीको मागहरू पुरा गर्न तपाईँ अहोरात्र खटिरहनु भएको छ। यसरी भइरहँदा यो घटनाले चाहिँ अलि दुःख भन्नाले दुखित तुल्यायो होला होइन, अलिकति महसुस।
दुखी तुलाउँछ, दुखी तुलाउँछ।
हजुर। अबको 5 वर्षपछि धरान के हुन्छ होला, कस्तो हुन्छ होला, के सपना?
अब धरान सुशासित हुन्छ, धरानमा सडकहरू असल सडकहरू बन्छन्, धरानका सडकहरूमा खाल्डाखुल्डीहरू देखिँदै देखिँदैन त नभनौँला होइन, भन्न नमिल्ला, तर जति देखिएको छ त्यो 100मा 100, अहिले 100 देखिएको छ भने त्यतिखेर त्यस्तै 5-4 यस्तो देखिन्छ।
हजुर हजुर।
विद्यालयहरूको स्तर उन्नति हुन्छ, नागरिकलाई मैले कर्तव्यपरायण बनाउँछु, विकासको महत्त्व नागरिकलाई मैले बुझाइसकेको छु होइन।
हजुर।
त्यसै श्रमदान गर्न मान्छे दिनभरि आउँदैनन् र यस्ता कुराहरू छन्। र हाम्रो जलाधार संरक्षित हुन्छ।
हजुर।
माफिया र दलालहरूको जुन एउटा चङ्गुल छ त्यो चङ्गुलबाट पनि म नागरिकलाई केही हदसम्म चाहिँ मुक्त गर्छु। सबै कम्प्लिटली मैले गर्न नसकौँला, विभिन्न मेरो जुन सीमाहरू छन्, तर मेरो सीमाभित्र रहेर मैले चाहिँ त्यस्ता कुराहरू पनि गर्छु। र समाजमा एक खालको मेलमिलाप हुन्छ होइन, समाजमा जुन खालको एउटा विग्रह र कलह छ त्यो स्थिति रहँदैन र शान्ति सुरक्षा सुशासन र विकासको उसमा चाहिँ हेर्दाखेरि धरान अगाडि बढ्छ र धरान आफै पनि आत्मनिर्भर बन्ने कोसिस गरिरहेको हुन्छ।
हो,
अब जस्तै हामीले विभिन्न उत्पादनहरू गर्छौँ, सबै कुरा त हामी उत्पादन गर्न सक्दैनौँ, तर केही कुराहरू हामी उत्पादन गरेर चाहिँ आत्मनिर्भरताको बाटोमा धरान अगाडि बढिरहेको हुन्छ।
जस्तो बन्ने दिशामा अगाडि बढ्छ। अब उषा राईको अलिकति प्रसङ्ग, एउटा मात्रै प्रसङ्ग जाँदा जाँदा जोड्छु मेयर साहब। जस्तो उषा राई चाहिँ आफैमा एकल महिला, श्रीमान पनि हुनुहुन्न रहेछ होइन, दुईटा छोरीहरू रहेछ। अब एउटा मेयर भइसकेपछि एउटा अभिभावकीय जिम्मेवारी हुनुहुन्छ, त्यो हिसाबले पीडित पक्ष चाहिँ अहिले आन्दोलनरत हुनुहुन्छ, इलाका प्रहरी कार्यालय उहाँहरूको घर घेर्नेका आरोपितको घर पनि घेर्न जानुभयो, बालबच्चाको व्यवस्थापन लालन पालन पोषण कसले गर्ला भन्ने एक ढङ्गको चिन्ताको विषय छ। यो विषयमा उपमहानगरले कसरी सोच्न सक्छ?
यसको लागि मैले चाहिँ नि केही कुराहरू सोच्नुपर्ने हुन्छ,
हजुर
तर त्यसको लागि मैले यही नै गर्छु भनेर अहिले भन्दाखेरि चाहिँ नि राइट टाइम नहोला होइन।
हजुर हजुर
केही कुरा मैले गर्नुपर्छ त्यस्ता पीडितहरू होइन, दुखी गरिबको लागि मैले धेरै सोचिरहेको हुन्छु।
हजुर।
कोही दबाई खानु पाएन, कोही के भयो भनेर आइरहेको हुन्छन् होइन, उनीहरूलाई पनि हामीले चाहिँ नि सहयोगहरू गरिरहेकै हुन्छौँ थोरै थोरै। र केही कुरा त गर्न सकिन्छ, तर यही नै गर्नु अहिले म भन्न सक्दिनँ।
टुरा छोरीहरूलाई कुनै न कुनै जिम्मेवारी लिन महानगर उपमहानगर अगाडि बढ्न सक्छ, सम्भावना छ?
त्यो त्यो हो, त्यही बारेमा त भन्दैछु त, मैले अहिले केही भन्न सक्दिनँ, तर सहयोग गर्दैन भन्ने हुँदैन, सहयोग गर्छ।
हजुर।
र यी कुराहरू चाहिँ नि अब धेरै छन् समस्याहरू, सडक मानवका कुराहरू पनि छन् होइन।
मेयर साहब,
र उनीहरूलाई चाहिँ नि एउटा सेफ हाउस बनाएर त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि छन्। अब अहिले भानुचोकमा गयो भने भानुचोकमा पनि 10-15 जना बसिरहेको होलान् होइन, पक्रेर इटरी विराटनगर पुरा फेरि आइहाल्छन्।
ए हजुर।
अब यहीँ नै हामीले एउटा सेफ हाउस स्थापना
ए अहिलेसम्म कतिजना पक्राउ पऱ्यो भन्ने जानकारी आएको छ मेयर साहब?
थुप्रै हामी लान्छौँ, फेरि आइहाल्छ क्या त्यस्तो।
ए
त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो छ। र त्यो सबै कुराहरू होइन, गरिब दुखी आफ्नो घरमा बसेर गरिब दुखी, एउटा गरिब दुखी भयो भने सडकमै आएर चाहिँ नि अब सबै बसिराख्ने होइन खालको त्यो गरिब दुखी, त्यो चाहिँ धेरै के अरे उस परसम्मको गरिब दुखी भयो ऊ, त्यस्ता मान्छेहरूलाई पनि हामीले व्यवस्थापन गर्छौँ।
जुन 13 नम्बरको घटना छ नि, यो महिला समूहबाट यो घटेको घटना भनेर सुन्नमा आएको छ। यो खासमा स्थानीय निकायको यो चाहिँ कस्तो खालको सङ्गठन हो, के हो यो महिला समूह भनेको खासमा के हो?
अब मैले यो बारेमा केही बोल्न मिल्दैन, किनभने प्रहरीले अनुसन्धान गर्दैछ। अब त्यो महिला समूह थियो या चाहिँ महिला समूह थिएन, के थियो भन्ने बारेमा चाहिँ सत्य तथ्य तपाईँहरूले पनि फिल्डमा गएर उ गर्नुहोला। र चाहिँ नि जहाँसम्म मैले प्रहरीलाई उ गरेको छु, उसले चाहिँ अब प्रमुख आरोपी होइन, प्रमुख अब अभियुक्त नै भनौँ न, अब के भन्नु होइन, त्यो व्यक्तिलाई चाहिँ नै उसले पक्राउ परिसकेको छ र ऊबाट चाहिँ नि लिएर अब उसको बयान लिन्छन् होला नि त होइन, बयानले त लिन्छ होला, त्यतिकै त राख्दैन त्यहाँ त, बयान लिन्छ। उसलाई लिइसकेपछि को को मान्छेहरू संलग्न थिए, ती भिडियोमा देखिएका व्यक्तिहरू को को हुन् भन्ने कुराहरू चाहिँ खुलेर आइसकेपछि त्यो आमा समूह थियो या चाहिँ नि महिला समूह के थियो भन्ने कुरा फाइनल हुन्छ। ल हस्।